बाउ हो। त्यसकारण तपाईँहरूले सानोतिनो मिस्टेक गर्दा मैले करेक्सन गरिनँ भने म एउटा तपाईँहरूलाई प्रेम नगरेको ठहर्छ है। म तपाईँहरूलाई प्रेम गर्छु, तपाईँहरू नष्ट भएको चाहन्न म। तपाईँहरू चाहिँ सधैँ असफल जीवन जिएको म चाहन्न, तपाईँहरू सधैँ सङ्घर्षमा हिँडेको म चाहन्न है। त्यसकारण एउटा सूचना मात्र तपाईँहरूलाई है, जति पनि प्रेयर टावर गइरहनु भएको छ कम्प्लिटली बन्द गर्नुहोस् जानलाई है। प्रेयर टावर बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म खोज्नुहोस्, कहीँ छैन है। प्रार्थनाको घर भनेको चर्च नै हो है।
Yes.
प्रार्थनाको घर भनेको मण्डली नै हो, जसलाई चाहिँ येशू ख्रीष्टले चट्टानमाथि स्थापना गर्नुभयो। नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन।
Yes, yes. Hallelujah.
जबसम्म तपाईँले आफ्नो घर, आफ्नो आत्मिक बाउलाई चिन्नुहुन्न है, तपाईँहरू 40 दिनमा पुग्ने प्रतिज्ञाको देश तपाईँहरूलाई 40 वर्ष उजाड स्थानमा घुमिरहनु पर्नेछ। प्र्याक्टिकल रूपमा तपाईँहरू जतिजना गइरहनु भएको छ त्यस्तै देखिरहेछौँ। आज तपाईँहरूलाई मैले एकदम साधारण मात्रै बोल्दैछु है। तपाईँहरूलाई मैले व्यक्तिगत भेटेर पनि धेरैचोटि भनिसकेँ। साँच्चै नै साबी दिदी तपाईँको घर यति बेला ब्याङ्कको नाममा भइसकेको थियो, तर तपाईँलाई मैले कति बोकेर हिँडेँ है। म पूर्व जाँदै गर्दा गाडी साइड गरेर म कति घन्टौँ फोनमा अल्झिनु पर्यो। त्यति बेला प्रेयर टावरको लागि मैले गुहार गरेँ, गइदिनुहोस् न उहाँसँग, कोही जान मानेन है। मैले नै फोन गरेर वकिलहरू, म घर जाँदा धरी मैले धर पाइनँ है। त्यस कारण तपाईँको दुःखमा प्रेयर टावरले कहिले साथ दिएन है। त्यसकारण केमा चाहिँ तपाईँहरूलाई साथ दिएछ मलाई थाहा छैन है। तर मलाई जबसम्म पवित्र आत्माले भन्नु भएन, भनिनँ, म चुपै बसेँ। हालेलुया। अनि यहाँ एलेन अगाडि छ। आज मैले तपाईँहरूलाई अलिअलि सानो सानो सिर्कना हान्नै पर्नेछ। अनि मैले घरमा प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले त्यसको लागि प्रार्थना नगर भन्नुभयो। अनि किन? किनभने मेरो आवाज उनीहरूले सुनेन भन्नुभयो। खासमा मैले तपाईँहरूलाई नजाऊ भनेको मैले नै होइन कि पवित्र आत्माले नजाऊ मैले भनेको भए त आजभन्दा 10 वर्ष अगाडि भन्थेँ होला, 5 वर्ष अगाडि भन्थेँ होला। तर जब पवित्र आत्माले अब चाहिँ भन भनेपछि नै भने हो। तर तपाईँले साबी दिदी तपाईँले अटेरी गर्नुभयो, तपाईँ गइ नै रहनुभयो। तपाईँ आशिष त यहाँ त कराई जस्तै कालो भएर ड्रगको सेवनले, तर ऊ यहाँ आएर ऊ अहिले नर्मल भइसकेको छ। अनि तपाईँहरूले पास्टरले के भन्दैछ भन्दै हुनुहुन्छ होला, म बिब्लिकल बोलिरहेको छु, बाइबलबाट बोलिरहेको छु। केनी धेगिनलाई पनि एक दिन एउटा व्यक्तिलाई प्रार्थना गर्न जाँदा परमेश्वरले प्रार्थना नगर भन्नुभयो। अनि पछि बुझ्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ यसरी घोषणा गरेको थिएछ, म 40 वर्षभित्र मर्नेछु भनेर कैयौँपल्ट घोषणा गरेको थिएछ। त्यसकारण अब केनी धेगिनको प्रार्थना चाहिँ खेर मात्रै जाने हुनाले उसलाई चाहिँ परमेश्वरले प्रार्थना नगर भन्नुभएको रहेछ। त्यसकारण कतिचोटि मलाई सिम्प्याथीको लागि प्रार्थना गर भन्छ। तपाईँलाई त मैले प्रार्थनाको बारेमा धेरै बताएको छु। कतिले बिरामी हुन्छ फेसबुकमा पोस्ट गर्छ, दुनियाँले देख्छ। तर म तपाईँहरूलाई यति मात्रै भन्छु, तपाईँहरूलाई प्रार्थनाको विषयमा धेरै सिकाइरहेको छु। आउने दिन तपाईँहरूले फेसबुकमा पोस्ट गर्नुको सट्टा, तपाईँले दुनियाँ लाखौँ मान्छेलाई भन्नुको सट्टा जम्मा तपाईँलाई साँच्चीकै प्रेम गर्ने को हो त्यसलाई मात्रै भन्नुहोस्। तपाईँलाई साँच्चीकै प्रेम गर्ने व्यक्ति जम्मा 2 जना होला, 3 जना होला, 4 जना होला, 5 जना होला है। तर तपाईँहरूको आत्मिक बाउ म हुँ, मलाई भन्न सक्नुहुन्छ है।
Yes, yes.
म बाहेक तपाईँको 2 जना होला, 3 जना होला, 4 जना होला, 5 जना होला, 6 जना होला, तपाईँलाई साँच्चीकै प्रेम गर्ने उनीहरूले साँच्चीकै तपाईँको लागि प्रार्थना गर्छ।
Hallelujah.
तर सबैले त खुच्चिम पो भनिदिन्छ, त्यो यस्तो गर्दै थियो, ठिक छ ठिक छ है।
Yes, Lord. Amen.
त्यसकारण तपाईँलाई प्रार्थनामा सपोर्ट हुने छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। बैरिनी भन्ने जतिजनालाई थाहा छ, त्यहाँबाट म काठमाडौँ फर्किँदै गर्दा मैले बसमा 9 महिना पागल, कम्प्लिटली साधारण पागल होइन, टोटली उसको मेन्टल डिसअर्डर भएको आइमाईलाई भेटाएँ। अनि उसको उता बुझ्नेवाला थिएन, उता रुई कराई फुल मूर्ति अगाडि त्यो गाडीको अगाडि राखेको मूर्तिमा ढोक्ने किसिम गरिराखेको थियो। उसको श्रीमानलाई चाहिँ मैले सुसमाचार सुनाएँ र उसलाई म त्यति बेला सानेपामा बस्थेँ, सानेपा मेरो डेरामा ल्याएर प्रार्थना गरेर पठाइदिएँ। तर उहाँहरू कलङ्कीदेखि उता कट्नु साथ त्यो आइमाई टोटल्ली कम्प्लिटली चङ्गाई भयो। हालेलुया।
Hallelujah.
Totally normal मान्छे भयो। हालेलुया।
Hallelujah.
त्यसपछि फेरि उहाँहरू फर्केर त्यसको श्रीमान चाहिँ पैसाको बुङ लिएर म कहाँ आयो। अनि उहाँले मलाई पैसा दिन खोज्नुभयो। यो मैले निको पारेको होइन, येशू ख्रीष्टले निको पार्नु भएको, मैले सितै पाएँ, मैले तपाईँलाई सितै दिएँ, म पैसा लिँदिनँ, तर तपाईँहरू सङ्गतिमा आउनुहोस् भने। अनि म उहाँको घरमा पनि पुगेको छु। उहाँको घरमा पुग्दा आधा रात भयो, बाटो हराएँ, भयङ्कर भोक प्यास लागेको थियो। उहाँको बैरिनीबाट 1.5 घन्टा जस्तो उकालो, खै आर्मीको कता कताबाट छिरे थाहै छैन, अनि जङ्गलै जङ्गल थियो। अनि राति चाहिँ एकदमै म बिजोग भइरहेको थिएँ, तर अनि एक ठाउँ पुगेपछि चाहिँ एक प्रकारले शरीरमा हरेस खाइरहेको थिएँ, यति भोक र प्यास लागेको थियो, त्यो गर्मी है। अनि बिहानदेखि खाना नखाएको, अनि म त्यति बेला त्यो ठाउँ एरिया पुरा सुसमाचार सुनाएर हिँड्थेँ। अनि दिनभरि हिँडेको, थाकेको। अनि त्यो रातको समयमा मैले परमेश्वरलाई पुकारेँ। अचानक एउटा सानो बाटो देखा पर्यो। अनि त्यो बाटो पछ्याउँदै गएँ, एउटा झुप्रो घर भेटेँ। अनि मलाई पवित्र आत्माले यही घर हो भन्नुभयो। अनि मैले त्यो घरलाई ढकढकाएँ। ढकढकाउनु साथ अनि को हो भन्नुभयो, त्यो स्वर चिनिहालेँ जसलाई मैले सुसमाचार सुनाएको थिएँ, जसको श्रीमती निको भएको थियो। अनि त्यो घर थियो। हालेलुया। अनि भोलि बिहान भयो, तर बिहान भएर मैले त्यो घरमा हेर्दाखेरि म त्यो राति आएको बाटो थिएन, त्यो त थिँदै थिएन, त्यो त एउटा ठुलो बाटो पो थियो। त्यसकारण मलाई चाहिँ स्वर्गदूतले नै त्यहाँ बोकेर पुऱ्याएको थियो। हालेलुया।
Hallelujah.
र गाउँमा हल्ला भयो, धेरै मानिसहरू भेला भयो, फल्नालाई निको पार्ने मान्छे आएको छ भनेर। तर उनीहरूलाई भने म होइन निको पार्ने, येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टको मात्रै के कुरा गरेको थिएँ, ए येशू ख्रीष्ट पो, येशू धर्म पो भनेर फेरि सबैले छोडेर गयो। उनीहरूले सुसमाचार पनि सुन्न चाहेनन्। शालिगमा 20 वर्ष मेन्टल डिसअर्डर भएको व्यक्ति मैले प्रार्थना गरेपछि निको भएर ऊ ड्राइभर चलाउन थाल्यो, तर ऊ अर्कै चर्च गयो। म त सधैँ यही सोच्छु, किनकि डुनामिस जागृति चर्च कुनै डिनोमिनेसनको चर्च होइन, मैले कसैलाई रिपोर्ट बुझाउनु छैन है। हिजो मलाई एकजना एउटा पुरानो साथीले अचानक कल गर्यो मेसेन्जरमा, अनि हाम्रो भिडियोहरू हेरेछ, अनि उसले मलाई पहिला चिन्थ्यो, अनि उसले मलाई कस्तो कस्तो अचम्मको प्रश्न गर्यो। अनि डुनामिस जागृति भनेपछि पक्कामा पनि विदेशबाट सपोर्ट होला भन्यो। ओ my God. अनि डुनामिसको अर्थ थाहा छ तपाईँलाई भने थाहा छैन। अनि मैले भने डुनामिस त्यो एउटा ग्रिक शब्द हो। डुनामिसको अर्थ येशू ख्रीष्टले जति पनि शक्तिशाली कामहरू गर्नुभयो त्यो सबै डुनामिस पावर हो, डुनामिस शक्ति हो।
Yes, yes.
त्यसकारण हाम्रो चर्चको नाम चाहिँ डुनामिस राखेको मात्रै हाम्रो, किनकि हाम्रो सोर्स परमेश्वर हो। आमेन, हालेलुया। हामीसँग जे जति छ यो हाम्रो आफ्नो सोर्स हो। हामीले यो यति धेरै कामहरू गऱ्यौँ, हामी आफैले पैसाहरू उठायौँ, त्यसमा पनि हामी पास्टर लिडर सधैँ अगाडि छौँ। हामी सबैभन्दा धेरै दिन्छौँ, हामी दशांशभन्दा पनि बढेर दिन्छौँ, हामी 20 अंश दिन्छौँ होइन। तर हामी तपाईँहरूलाई 20 अंश ल्याऊ भन्दैनौँ, तपाईँहरूलाई जस्तो इच्छा लाग्छ ल्याउनै पर्छ पनि भन्दैनौँ। तपाईँहरूले मैले वचनबाट सिकाएको छु, तपाईँहरूले जसरी तपाईँहरूलाई इच्छा लाग्छ है। त्यस कारणले गर्दाखेरि प्रभुले चाहिँ भन्नुभयो, जो मेरो भेडाहरू हो मेरो स्वर सुन्छ है। अनि कहिले पनि तपाईँहरूलाई म भन्दछु, तपाईँहरूले मसँग चित्त दुखाउँदै नदुखाउनुहोस् है। त्यस कारणले गर्दाखेरि तपाईँहरू मसँगै रहनुहुन्छ, मेरो पक्का भेडाहरू हो भने तपाईँहरूले मेरो स्वर सुन्नै पर्छ है। म पवित्र आत्माबाट जब बोल्छु तपाईँहरूले सुन्नै पर्छ। तर सुन्नुहुन्न, तपाईँहरूलाई मेरो अनुहार, मेरो तपाईँहरूलाई आशिष दिने हात तपाईँलाई मन पर्दैन भने तपाईँले खोज्नुहोस् अर्को हात, तपाईँलाई आशिष दिने हात है। म आज तपाईँहरूलाई भन्न चाहन्छु, कतिजना मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ पुत्र हो, तर पिता नै ठुलो, पिता चाहिँ महान, पुत्र अलिक सानो। मुखले नभने मनमा त्यसरी सोच्दछ। तर परमेश्वरले आज के भन्दै हुनुहुन्छ? हालेलुया।
Hallelujah.
सबैजनाले ध्यान दिनुहोस्, तपाईँहरूको हृदयमा परमेश्वरको वचनको बिउ रोपिएको होस्। आमेन, हालेलुया।
Amen.
रे गाबा साबा रा ला रा बा। येशू ख्रीष्टको नाममा तपाईँहरूको हृदयको आँखा खुलिएको होस्। येशू ख्रीष्टको नाममा म प्रार्थना गर्दछु। 11 बा सारा बा रा बा।
तर परमेश्वरले आज परमेश्वर पिताले यो चाहनुहुन्छ कि मेरो पुत्रको आदर होस्।
Yes.
आज परमेश्वर पिताले यो चाहनुहुन्छ मेरो पुत्रको आदर होस्।
Yes.
यूहन्ना 5:22-23 पदमा लेखिएको छ, उहाँले भन्नुभएको छ मेरो पुत्रले न्याय गर्नेछ।
Yes. Hallelujah.
येशू ख्रीष्टले न्याय गर्नुहुनेछ।
Yes.
हालेलुया। पिताले होइन, पुत्रले न्याय गर्नुहुनेछ।
Yes.
पढिदेऊ त यूहन्ना 5:22 पद।
किनकि पिताले कसैको न्याय गर्नुहुन्न,
किनकि पिताले कसैको न्याय गर्नुहुन्न, सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ।
सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ,
Yes.
हालेलुया।
Hallelujah.
किन परमेश्वर पिताले न्याय गर्ने काम पुत्रलाई दिनुभयो? किन परमेश्वरले न्याय गर्ने काम पुत्रलाई दिनुभयो? किनकि पिता चाहनुहुन्छ मेरो पुत्रको आदर होस्। 23 पद, 23 पद पढिदेऊ, 23 पद।
ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्।
ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्।
पुत्रको आदर नगर्नेले
पुत्रको आदर नगर्नेले
उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन,
उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन।
आदर गर्दैन।
Yes.
पिता चाहनुहुन्छ आफ्नो पुत्र येशू ख्रीष्टको आदर होस्।
Yes.
येशू ख्रीष्ट को हुनुहुन्छ? वचन होइन। येशू ख्रीष्ट को हुनुहुन्छ भन्नुहोस् त?
वचन।
येशू ख्रीष्ट को हुनुहुन्छ? जबसम्म तपाईँले वचनको आदर गर्नुहुन्न, पिताको आदर गर्नुहुन्न।
Yes. Yes.
आज परमेश्वर चाहनुहुन्छ उहाँको वचन आदर गरेको। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँले पितालाई आदर गर्न चाहनुहुन्छ भने
तपाईँले पितालाई आदर गर्न चाहनुहुन्छ भने
वचनलाई आदर गर्नुहोस्।
वचनलाई आदर गर्नुहोस्।
तपाईँले पितालाई आदर गर्न चाहनुहुन्छ भने
तपाईँले पितालाई आदर गर्न चाहनुहुन्छ भने
पुत्रलाई आदर गर्नुहोस्।
पुत्रलाई आदर गर्नुहोस्।
तपाईँले पितालाई आदर गर्न चाहनुहुन्छ भने वचनलाई आदर गर्नुहोस्।
तपाईँले पितालाई आदर गर्न चाहनुहुन्छ भने वचनलाई आदर गर्नुहोस्। हालेलुया।
तपाईँले वचनलाई आदर गर्नु भएन भने
तपाईँले वचनलाई आदर गर्नु भएन भने
तपाईँले पितालाई पनि आदर गर्नुभएको होइन।
तपाईँले पितालाई पनि आदर गर्नुभएको होइन।
तपाईँले म परमेश्वरलाई प्रेम गर्छु भनेको त
तपाईँले म परमेश्वरलाई प्रेम गर्छु भनेको त त्यो त झुट हुनेछ।
त्यो त झुट हुनेछ। त्यसैले वचनलाई आदर गर्नुहोस्।
त्यसैले वचनलाई आदर गर्नुहोस्।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
आज येशू ख्रीष्टले त तपाईँ हामीलाई क्रुसमा सबै मृत्युहरूमाथि विजय दिनुभएको छ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
सबै बन्धनहरूबाट छुटकारा दिनुभएको छ।
Yes, hallelujah.
हालेलुया। हाम्रो गरिबी उहाँले लिनुभएको छ, हाम्रो रोग बिमार उहाँले लिनुभएको छ, हाम्रो अशान्ति उहाँले लिनुभएको छ।
Yes. Amen, amen. Yes.
अरे यहाँ त ठुलो उत्सव हुँदैछ। हालेलुया।
Hallelujah.
क्रुसमा तपाईँ हाम्रो विजय भएको छ। हालेलुया,
Hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
आज परमेश्वरको घर चाहिँ विजयको उत्सव मनाउने घर हो।
Yes.
हालेलुया।
Hallelujah. Hallelujah.
किनकि हामीले मृत्युमाथि विजय पाएका छौँ। हालेलुया।
Yes.
रोग बिमारमाथि विजय पाएका छौँ। हालेलुया। गरिबीमाथि विजय पाएका छौँ। हालेलुया। अशान्तिमाथि हामीले विजय पाएका छौँ। सारा आँसुहरूमाथि हामीले विजय पाएका छौँ। येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरू विजयभन्दा महान हो। हालेलुया। हामी विजयभन्दा महान हौ। सबले भन्नुहोस्, हामी विजयभन्दा महान हो। हालेलुया।
Yes. Hallelujah.
आज हाम्रो पछाडि एकजना बहिनी आउनु भएको छ, उहाँको खुट्टा चल्दैन होइन, 100% उहाँको खुट्टा चल्नेछ।
Yes.
हालेलुया।
Hallelujah.
100%।
Hallelujah.
हालेलुया।
Hallelujah.
200% चल्नेछ। हालेलुया।
Yes.
यो परमेश्वरको घर हो।
Yes.
हालेलुया। यहाँ छुटकारा छ।
Hallelujah. Yes.
हालेलुया।
Yes.
अहिलेसम्म शैतानले बाँधेको बन्धनबाट छुटकारा पाउनुहुनेछ तपाईँले।
Yes. Amen.
त्यो जुवाबाट तपाईँले छुटकारा पाउनुहुनेछ।
Yes.
हालेलुया।
Hallelujah.
किनकि येशू ख्रीष्टले क्रुसमा तपाईँ हाम्रो रोग बिमारको सट्टामा कोर्रा खाइसक्नु भएको छ।
Yes. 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 Yes.
उहाँले हाम्रो अधर्मलाई बोकिसक्नु भएको छ।
Amen. Amen.
त्यसकारण तपाईँहरू जतिजना यो मण्डली आउनुहुन्छ, तपाईँहरू आशा गरेर आउनुहोस्।
Yes.
आज परमेश्वर मसँग के बोल्नुहुन्छ?
Yes.
रेगाबा साराबा।
आज परमेश्वर मसँग के बोल्नुहुन्छ? यो सेलिब्रेसनको घर हो। हालेलुया।
Yes, hallelujah.
तर आज कतिजना मानिसले यहाँ हामी उफ्रेको सिटी बजाएको देख्छ, तर थाहा छ आराधनाको बेला यहाँ कतिजनाले छुटकारा पाइसकेको हुन्छ। हालेलुया।
Yes, yes, yes.
केही समय अगाडि मेरो श्रीमतीले गवाई दिएको थियो होइन, कति समयदेखि उसको हात चलाउनै नहुने, मैले प्रार्थना गर्दा पनि निको भएको थिएन, तर यहाँ आराधना गर्दै गर्दा कति बेला हो फ्री भयो। हालेलुया।
Yes, yes. Hallelujah.
आराधनाको बेलामा यहाँ कतिजना छुटकारा हुन्छ। हालेलुया, आमेन, हालेलुया।
Hallelujah.
आज बीबी माया दिदी आउनु भएको छ? छैन? यहाँ फुलमाया बहिनीको दिदी मलाई 5 वर्षदेखि दुष्ट आत्माले कतिवटा चर्चमा जानुभयो, उहाँ प्रेयर टावरमा पनि जानुभयो अरे, नुन खनाइदिनु भयो अरे त्यहाँ है। तर केही नभएपछि जब यहाँ आउनुभयो उहाँले एकै दिनमा छुटकारा पाउनुभयो।
Yes, hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah.
रेगारा, म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले परमेश्वरको वचनलाई आदर गर्नुहोस्। आमेन, हालेलुया, हालेलुया।
Amen. Hallelujah. Hallelujah.
मैले तपाईँहरूलाई बार बार भनेको छु, यो परमेश्वरको वचनको रहस्य हेर्नुहोस्, मैले यतिकै भएको छुइनँ। कि अघि यर्मिया 1:5 पनि पढ्यो, मैले तँलाई जन्मनुभन्दा अगाडि, आमाको गर्भमा रच्नुभन्दा अगाडि तँलाई मैले चिनिसकेको थिएँ र तँलाई मैले जन्मनु अघि तँलाई पवित्र पारिसकेको थिएँ इङ्ग्लिस बाइबलमा। अनि तँलाई मलाई जाति जातिहरूको निम्ति तँलाई मैले अगमवक्ता नियुक्त गरेको छु।
Amen. Amen.
उहाँले त पास्ट टेन्समा बोलिरहनु भएको छ, भूतकालमा।
Hallelujah.
रेगा बसा बरा बरा हारा दिले रेगा रे बसा बरा। त्यस कारण परमेश्वरले मलाई आमाको जन्मभन्दा अगाडि नै सबै थोक पवित्र पार्ने, चुन्ने, चिन्ने, नियुक्त गर्ने गरिसक्नु भएको थियो।
Yes, yes. Hallelujah.
मैले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले पास्टर भने मलाई अहिले बप्तिस्मा देऊ, अहिले नै त कोही छैन भन्नुभयो, मलाई अहिले नै देऊ। एक हप्ताभित्रमा मलाई बप्तिस्मा दिनुभयो। हालेलुया।
Hallelujah.
बप्तिस्मा भएको केही समयपछि पवित्र आत्माले बप्तिस्मा भए। हालेलुया।
Hallelujah.
म आफ्नै गाउँमा सुसमाचार प्रचार गर्नु गएँ, मलाई कति मानिसहरूले पक्रेर राखेको छ, तर त्यहाँ पनि मैले छुटकारा पाएँ।
Yes.
धेरै मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेको छ, छुटकारा, चङ्गाई, मिराकल्स कैयौँ भएको छ। हालेलुया।
Hallelujah.
रे भाला राबा साबा राबा कारा बारा इबेरेले कारा। त्यसपछि म जब काठमाडौँ आएँ, काठमाडौँ मेरो एउटा चर्चमा गएँ, तर चर्चमा मैले जुन बाइबल पढ्थेँ त्यो बाइबलमा जस्तो केही पनि देखिनँ। सबै सङ्घर्ष गरिरहेको थियो। पास्टरको श्रीमती आफै डिप्रेसनको औषधि खाँदै थियो। पास्टरमा संसारकै जस्तो रिसहरू देख्थेँ म। विश्वासीहरू खालि कुरा काट्नेहरू मात्रै थिए। रे बाला राबा खारा बाला बसरा। जवान भाइ बहिनी केटा र केटी हिँड्यो कि अघि कुरा काटिदिने। तर म त तपाईँहरूलाई भन्दछु, तपाईँहरू उमेर पुगेको र बिहा हुने समय रहेछ होइन, तपाईँ हिँडेको म चाहन्छु, तपाईँहरू बजारमा भेटेको म चाहन्छु, तपाईँहरू Mature tin एजकोलाई चाहिँ म कान निमोट्छु फेरि 16-17 कोलाई चाहिँ है।
Yes. Yes.
तर जो तपाईँहरू चाहिँ एउटा बिहा गर्ने उमेर, तपाईँहरूलाई हामीलाई पनि थाहा हुन्छ तपाईँको सबै कुरा मिलिसकेको छ, घुम्नुहोस् हिँड्नुहोस्, कसैले कुरा काटेको थाहा पायो भने मैले उसलाई अनि त्यो चर्चमा के भयो, त्यसरी हिँड्नै नदिने, बोल्नै नदिने, अघि शङ्का गरेर हल्ला फिजाइसकेको हुन्। धेरैजना छोरी मान्छे अन्य जातिसँग भाग्यो, अन्य जातिसँग विवाह भयो। मैले यहाँ भन्न खोज्दै गरेको छ, सुन्नुहोस्, म जुन चर्च गएँ त्यस्तो थियो मेरो चर्च।
Amen.
आज जतिजनाले साँच्चै ध्यान दिएर सुन्नुहुनेछ, यदि तपाईँहरूको कान खुलेको रहेछ भनेदेखि यहाँदेखि अघिको जीवन र यहाँदेखिको उताको जीवन फरक हुनेछ। हालेलुया।
Yes. Hallelujah.
र जतिजना रोगी बिरामी हुनुहुन्छ, आज एकजना बहिनी फर्स्ट टाइम यहाँ निको हुनको लागि आउनुभएको छ, तपाईँ यतिकै फर्किनु हुने छैन।
Yes. Amen.
हालेलुया।
Amen. Hallelujah.
चङ्गाई चङ्गाई छुटकाराको बिउ तपाईँको शरीरमा रोपिँदैछ।
Yes. Yes.
हालेलुया।
Yes. Yes.
तपाईँको जीवनमा रोपिँदैछ। हालेलुया।
Yes. Hallelujah.
चङ्गाई मात्रै होइन, म तपाईँहरूलाई भन्दछु, येशू ख्रीष्ट नै तपाईँ हाम्रो भविष्य हो। हालेलुया।
Yes. Hallelujah.
तपाईँ हामीले येशू ख्रीष्टलाई जुन दिन चिन्यौँ, तर रहस्य थाहा पाउनु बाँकी नै छ।
Yes.
जब तपाईँ हामी रहस्य थाहा पाउँछौँ, तब हाम्रो येशू ख्रीष्ट नै भविष्य हो। हालेलुया।
Amen. Amen.
कतिजना जवान भाइ बहिनी हुनुहुन्छ, तपाईँहरू भविष्यको लागि चिन्ता नगर्नुहोस्।
Hallelujah.
येशू ख्रीष्टलाई चिन्नु भएको छ, उहाँको रहस्यलाई मात्र थाहा पाउनुहोस्।
Yes.
उहाँ नै हाम्रो भविष्य हुनुहुन्छ। हालेलुया।
Amen. Amen. Hallelujah.
उहाँ नै हाम्रो भविष्य। हालेलुया।
Yes. Hallelujah.
जब पाएको छैन त के भयो त? बाउ आमा छैन त के भयो त? व्यवसाय सुरु गरेको छैन के भयो त? विवाह भएको छैन के भयो त? पैसा छैन के भयो त? रोग लागेको छ के भयो त? रहस्य थाहा पाउनुहोस्। हालेलुया।
Yes. Hallelujah.
रहस्य, किनकि हामी संसारको रहस्य होइन, हामी स्वर्गको रहस्य थाहा पाउन लागिरहेका छौँ।
Yes. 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 Hallelujah.
किनकि यस पृथ्वीमा हाम्रो आँखाले देखेको हरेक भौतिक थोक स्वर्गको रहस्यद्वारा सृष्टि भयो।
Yes.
हालेलुया।
Hallelujah.
आज तपाईँको जीवनमा जुन थोकलाई तपाईँले भविष्य सम्झिनु भएको छ, तपाईँले यो वचन सुन्दै गर्नुहुँदाखेरि रे बाबा सारा बारा तपाईँको भविष्य सृष्टि हुनेछ। Hallelujah, Hallelujah, Hallelujah.
Yes. Hallelujah. Hallelujah. Hallelujah.
पहिलो थेसलोनिकी 2:13 पदमा लेखेको छ, तिमीहरूले हाम्रो मुखबाट निस्केको वचनलाई साधारण मानिसको रूपमा तिमीहरूले लिएनौ, तर परमेश्वरको मुखबाट आएको भनी तिमीहरूले लियो। त्यसकारण आज तिमीहरूको जीवन मैले प्रस्परस देख्दैछु, पावलले भन्दछ।
Yes.
हालेलुया।
Hallelujah.
त्यसकारण आजको दिन तपाईँहरू जतिजनाले पहिलो थेसलोनिकी 2:13 पद अनुसार मानिसको मुखबाट निस्केको वचन जस्तो नगरेर तपाईँले परमेश्वरको मुखबाट निस्केको वचन भनी मानिलिनुहुनेछ। तपाईँको जीवनमा सृष्टि हुनेछ। सबै थोक उहाँको वचनद्वारा सृष्टि भयो।
Yes.
हालेलुया।
Hallelujah.
तपाईँलाई एउटा घटना बताउँछु। जब प्रभु येशू ख्रीष्ट र चेलाहरू डुङ्गामा थियो, अचानक ठुलो आँधी बेरी आयो भनेको छ। त्यहाँ इङ्ग्लिसमा चाहिँ ग्रेट स्टर्म भनेको छ क्या, एकदमै एकदमै भयङ्कर आँधी बेरी आयो। अनि चेलाले अब मरिने भयो, मरिने भयो, अब छालले यतिकै मरिन यसो प्रभु। अनि त्यसै चिच्याउँदा चिच्याउँदा प्रभु चाहिँ, अनि त्यसपछि प्रभुलाई अनि तपाईँ के हेरिराख्नु भएको, तपाईँ हामी मर्ने आँट्यो। आज कतिजना विश्वासीहरूले त्यसै गर्यो, मर्ने आँट्यो, तपाईँ के हेरिरहनु भएको। प्रभु येशू ख्रीष्ट उठेर के गर्नुभयो थाहा छ? प्रभु येशू ख्रीष्ट उठेर के गर्नुभयो थाहा छ? बाइबलमा पढ्नुहोस् त, के गर्नुभयो प्रभु? प्रभु येशू उठेर गाली गर्नुभयो, गाली गर्नुभयो। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले के गर्नुभयो? यो आँधी शान्त भएछ, शान्त भइहाल्यो। हालेलुया।
Yes.
आज धेरै परमेश्वरको छोराछोरीलाई गाली गर्नुपर्ने अवस्था आएको छ। वचन बोल्ने हो, प्रभु बचाउनुहोस्। प्रभुले भन्नुहुन्छ, मैले तँलाई अधिकार दिइसकेको छु, समुद्रमाथि तैँले राज्य गर्नेछस्, त्यो खोलामाथि तैँले राज्य गर्नेछस्, आँधीमाथि राज्य गर्नेछस्।
Yes. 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 Amen.
हालेलुया।
Amen.
अस्ति हामीले पानी रोकेर 7 जना भाइ बहिनीलाई पठायौँ, पहिरो गइरहेको थियो।
Yes.
हालेलुया।
Hallelujah.
अलिकति पनि दुःख नपाई फर्क्यो। हालेलुया।
Yes. Hallelujah.
कसैले दुःख पाएन। हालेलुया।
Hallelujah.
अस्ति रोमी 10:6 र 8 पदमा भनेको छ, पढिदेऊ त 6 र 7, रोमी 10 को।
तर विश्वासमाथि आधारित भएको धार्मिक,
त्यही होला, मैले पछाडिको मात्रै पढेँ।
तर मन मनमा यसो नभन, स्वर्गमा को उक्लिने,
तर मन मनमा यस्तो नभन, स्वर्गमा को उक्लिने?
अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई।
त्यसकारण आज कतिजना चाहिँ को उक्लिने, प्रभुलाई को लिएर आउने?
वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने, अर्थात् मरेकाबाट ख्रीष्टलाई माथि ल्याउनलाई।
मनमा यसो नभन, पतालमा को उर्लिने, मरेकोबाट ख्रिस्टलाई कसले माथि ल्याउने? 8 पद। अब के भन्छ वचनले हेर्नुहोस् है। अब सुन्नुहोस् उत्तर चाहिँ
तर यसले के भन्छ?
यसले के भन्छ?
वचन तिम्रो नजिकै छ।
वचन तिम्रो नजिकै छ। हालेलुया, हालेलुया। वचन तिम्रो नजिकै छ,
Yes.
मुखैमा,
तिम्रो मुखैमा, तिम्रो हृदयमा।
Oh, yes, yes.
हालेलुया,
Amen, amen.
अर्थात् विश्वासको वचन।
Hallelujah.
हालेलुया। हुन्छ, यति भए पुग्छ। हालेलुया। त्यसो कारण वचन तिमीसँगै छ। हालेलुया।
Yes.
वचन तिम्रो नजिकै छ। हालेलुया।
Yes. Amen, amen.
तिम्रो मुखैमा छ वचन। हालेलुया।
Oh, yes.
हाम्रो हरिमाई दिदीले निकै वर्ष पहिला उहाँको श्रीमान धेरै ड्रिङ्क गर्नुहुन्छ, खुन छादेर ढोकामा लड्यो अरे। उहाँले पास्टर भनेर फोन गर्नु भएन, वचन उहाँसँगै थियो, उहाँले सुन्नुभएको थियो।
Yes.
उहाँ 6-7 क्लास मात्रै पढेको व्यक्ति हुनुहुन्छ, उहाँ सोझो हृदयको व्यक्ति हुनुहुन्छ। उहाँले त्यति मात्रै वचन सुन्नुभएको थियो। उहाँले आफै कमान्ड गर्नुभयो आफ्नो श्रीमानलाई, मरेकोबाट बिउताउनु भयो।
Yes.
हालेलुया, हालेलुया।
Amen, amen. Hallelujah. Hallelujah.
तर आज विश्वासीहरू चाहिँ बच्चै भएको कारण केही व्यक्तिहरू छन् यो पृथ्वीमा, एक दुईवटा मिराकल गरे भन्दैमा मिसन भेटी ल्याऊ, महिनैको मिसन भेटी, आम्मा, मिसन भेटी उठाएर खानेहरू कम्ता छैन। मनमनमा मात्रै उनीहरूलाई गाली गर्छु, बाहिर गाली गर्नु सक्दिनँ, किन बाहिर गाली गऱ्यौँ भने यसले जसलाई पनि विरोध गर्छ भनेर सोच्छ मान्छेले। गर्दिनँ। मैले कति चिनी जानेको मान्छेहरू उनीहरूको पछि लागिरहेको छ, उनीहरूमा वचनै छैन, वचनै छैन, पटक्कै छैन। साधारण मिराकल, अलिअलि मिराकल छ होला, कोही लङ्गडा निको भएको होला, कोही के निको भएको होला, त्यो त येशू ख्रीष्टको नाममा निको हुन्छ नै। हालेलुया।
Yes, hallelujah.
तर मिराकलको भरमा मिसन भेटी उठाउनेहरू, प्रभुले त हामीलाई सित्तैमा तिमीहरूलाई दिए, सित्तैमा दियो, सित्तैमा पायो, सित्तैमा दियो। हालेलुया।
Yes, hallelujah.
9 महिना पागल भएको आइमाईलाई गाडीमा एकैछिनमा निको भयो, पैसाको बिटो लिएर आयो। मैले उहाँलाई भने, मैले लिनु हुँदैन यो, तपाईँको पैसा तपाईँ नै राख्नुहोस्, तर तपाईँ सङ्गतिमा आउनुहोस्। हालेलुया।
Yes, hallelujah.
रेगाबा साराबाराबा। सबैभन्दा पहिला तपाईँहरू वचनमा उठ्नुहोस्। जब तपाईँ वचनमा उठ्नुहुन्छ, शिर यसो लगेर जानुहुन्न तपाईँहरू, नत्र त ए आयो भने पनि शिर थापेको छ, बी आयो भने पनि शिर थापेको छ, सी आयो भने पनि थापेको छ, अनि एक्स वाइ जेड सकेर 1 2 3 को 100 पनि सिक्दिनु भए तालै हुँदैन, केसै छैन। किन यसो गर्दा गयो, आशिष चाहिँ पाएन, केस चाहिँ गुमायो। आज परमेश्वर यो चाहनुहुन्न।
Yes. Hallelujah.
हालेलुया।
Hallelujah.
तर तपाईँको मुखैमा वचन छ। हालेलुया।
Hallelujah.
तपाईँहरू वचनमा हुर्केको म चाहन्छु।
Yes.
आमेन।
Amen, amen.
हालेलुया।
Hallelujah.
तपाईँहरू वचनमा हुर्केको परमेश्वर चाहनुहुन्छ।
Yes, yes, yes.
hallelujah, Hallelujah.
Hallelujah.
तपाईँलाई म भन्छु, कतिजनाको बानी सबबाट सिम्प्याथी पाउने खालको हुन्छ, जसलाई पनि आफ्नो दुःख सुनाउने बानी हुन्छ। के गर्नु, मेरो त बुढाले नै बुझ्दै बुझ्दैन, हरेक बेलुका रक्सी खाएर आउँछ। जब तपाईँले त्यसो भन्नुहुन्छ, हरेक बेलुका तपाईँको बुढा रक्सी खाएर आउँछ। मेरो बुढाले त कहाँ हुनु र, कुन दिन अलिकति यसो छुको हुन्छ, मलाई त कस्तो जोडले पिट्छ, त्यसपछि चाहिँ साँच्चीकै जोडले पिट्छ तपाईँलाई। अनि त्यो सुन्ने व्यक्तिबाट चाहिँ खुब सिम्प्याथी पाएको जस्तो हुन्छ तपाईँलाई। ए हो र, ए त्यसो पो गर्छ। अम्मो तपाईँले नै शैतानलाई मौका दिँदै हुनुहुन्छ। शैतान उत्तम नाच्दै गरेको अधिकार पायौँ है, अरे उसकै मुखमा अधिकार, परमेश्वरको पुत्र त हो, हामीलाई अधिकार दियो। ठक ठक ठक।
Hallelujah.
आज तपाईँ हामीले अनुमति दिँदैछौँ। मेरो छोरा बदमास छ, खास भनेकै टेर्दैन, टेर्दै टेर्दैन, अलिअलि टेर्ने पनि त्यहाँबाट साँच्चीकै नटेर्ने हुन्छ। तपाईँले भन्नुहोस्, मेरो छोराछोरी अति ज्ञानी छ, नटेरिरहोस् न के छैन, मेरो छोरा एकदम टेर्छ। हामीले भनेको त अलिकति पनि दायाँ बायाँ गर्दैन, एकदम।
हालेलुया।
Hallelujah.
तपाईँले के घोषणा गर्दा? हामी त राजाहरू हौँ। हालेलुया। परमेश्वरको पुत्रहरू हौँ। हालेलुया।
Amen. Amen. Hallelujah.
तपाईँ हामी किन पावरलेस भयौँ? तपाईँ हामी किन शक्तिहीन भयौँ? यो परमेश्वरले नै हुन दिनुभएको छ। हामी चाहिँ पत्रुस जस्तो शक्तिशाली हुनु हो भने धेरैवटा चर्चमा हननिया सफरी त कति हुन्थ्यो हुन्थ्यो। हननिया सफरी क्या भयो? चोरै मरेन, कति मर्थ्यो मर्थ्यो। तर उनीहरू चाहिँ वचन मात्रै बोल्थ्यो, अरू दायाँ बायाँ के बोल्थेन। एउटा समय आउँछ जब हाम्रो म्याचुरिटी, हामी वृद्धि भएर खाँटी वचन मात्रै बोल्न थाल्छौँ, मुर्दा भ्याउँदिनेछ।
Yes.
हालेलुया। ब्लाइन्डहरूले देख्नेछ। हालेलुया। लङ्गडाहरू हिँड्नेछ। हालेलुया। बहिराहरूले सुन्नेछ। हालेलुया। मुगाहरू बोल्नेछ।
Yes.
हालेलुया।
Hallelujah.
राष्ट्र राष्ट्रको मानिसहरू मण्डली ओहिरिनेछन्।
Yes.
हालेलुया।
Yes. Yes.
सब जिब्रोले येशू नै प्रभु हो भनेर स्वीकार्नेछन्।
Amen.
सारा प्राणीलाई उनै नै प्रभु हुन् भनेर घुँडा टेक्नेछन्।
Yes.
यो अगमबानी पुरा हुनेछ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
मण्डली आज परमेश्वरले वृद्धि गरेको चाहनुहुन्छ, वृद्धि भएको चाहनुहुन्छ।
Yes. Amen. Amen.
परमेश्वरले स्वर्गबाट त्यो भोजन पठाउँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah. Yes.
उहाँले आफ्नो वचन पठाउनु भयो। भजन संहिता 107:20 पद अनुसार उहाँले वचन पठाउनु भयो र आफ्नो प्रजालाई खडा गर्नुभयो।
Yes. Amen. Amen. Yes.
हालेलुया।
Hallelujah.
आफ्नो प्रजालाई निको पार्नुभयो।
Yes. Hallelujah.
हालेलुया, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, वचन आएको छ, परमेश्वरले वचन पठाउनु भएको छ।
Hallelujah.
यो वचन जसरी पानीबाट पानी परेर पृथ्वीमा जान्छ, यतिकै फर्केर जाँदैन, तर त्यसले बिउलाई उमारेर छाड्छ र त्यसले फलहरू फलाउँछ।
Yes. Yes.
70 गुणा, 80 गुणा, 90 गुणा, 100 गुणा फलाएर छाड्नेछ।
Yes.
हालेलुया। त्यसैले आज वचन आएको छ। हालेलुया। बिउ रोपिएको छ। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, बिउ रोपिएको छ, बिउ रोपिएको छ। यो यतिकै खेर जाने छैन। 100 गुणा 100 गुणा फल फलेर फल्नेछ। हालेलुया। रेगे बे सारा बाला लाबा के रे। तपाईँ जब वचन आउँछ तपाईँको आँखाले सुन्नुहोस्, सबैले सबैले यता ध्यान दिनुहोस्, पछाडि सबै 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 छोरी सानी यता ध्यान दिनुहोस्।
Yes.
रेघा बा सारा बारा लाबा सबले ध्यान दिनुहोस्। बहुत रहस्य तपाईँको लागि छ झन्। रेघा बा सारा बा। जब वचन आउँछ ध्यान दिएर सुन्नुहोस्। तपाईँले सुन्नुहोस्, बाइबलमा लङ्गडाहरू उठेको छ, पहिला वचन बाँडेको छ। वचन सुन्नुहोस्, निको भइजा भनेर प्रार्थना गरेको छैन, उठ भनेको छ, अघि निको भइसकेको छ।
Yes.
हालेलुया।
Yes. Hallelujah.
त्यसमा वचन लिनुहोस्। हालेलुया।
Yes. Amen.
तपाईँले शक्तिले निको हुनुभयो भने फेरि बिरामी हुनेछ, तर वचनले निको हुनुहोस्, कहिले बिरामी हुने नै छैन।
Yes.
हालेलुया।
Hallelujah.
र तपाईँले राज्य गर्नुहुनेछ। हालेलुया।
Yes.
निको हुनु ठुलो कुरा होइन, तपाईँले भविष्य, तपाईँको भविष्य हो यो। हालेलुया।
Yes.
वचन नै भविष्य हो, येशू नै भविष्य हो।
Hallelujah. Yes.
हालेलुया। तपाईँ हाम्रो भविष्य, मेरो भविष्य, तपाईँ हाम्रो सब भन्नुहोस् छिमेकीलाई, मेरो भविष्य, तपाईँको भविष्य येशू हुनुहुन्छ, वचन हुनुहुन्छ।
Hallelujah. मेरो भविष्य, तपाईँको भविष्य वचन हुनुहुन्छ।
हालेलुया। त्यसकारण सुत्दा होस्, उठ्दा होस्, हिँड्दा होस्, बस्दा होस्, म त वचनमै, येशू ख्रिस्टमै विश्राम गर्ने हो।
उठ्दा होस्, बस्दा होस्, वचनमै, येशू ख्रीष्टमै विश्राम गर्ने हो।
आमेन, आमेन।
हालेलुया।
हालेलुया। रेगेबे सरबा त्यसकारण सुन्नुहोस्, जब वचन आउँछ तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँको यो भौतिक आँखाले तुरुन्तै देख्दैन, यहाँ सुन्नुहोस् है। तर सबभन्दा पहिला तपाईँले जब जमिनमा बिउ रोप्नुहुन्छ, मकैको घोगा ब्लुट्टै देखिहाल्नुहुन्छ ल भन्नुहोस् त, अवकाडो ब्लङ्गै देखिहाल्नुहुन्छ।
देखिँदैन, देखिँदैन।
तर त्यो बिउभित्र सबै कुरा तपाईँले देख्नुहुन्छ नि होइन? तब तपाईँले मकैको बिउ रोप्नुहुन्छ, तपाईँको टाउकोमा अघि इमेजिन आइहाल्छ, मकैको पात यस्तो भएको, त्यहाँबाट यत्रो घोगा यता यस्तो गरेर जुङ्गा यस्तो खसेको, अर्को हाँगामा पनि एउटा घोगा यत्रो फलेर जुङ्गा यस्तो अघि देखिहाल्नुहुन्छ दिमाग छर्दै गर्दा।
Yes, yes.
Imagine. Hallelujah.
Yes, hallelujah.
आज परमेश्वरको वचन आएको छ। हालेलुया।
Yes.
इमेजिन गर्नुहोस्।
Yes, hallelujah.
हालेलुया। हालेलुया। पछाडि बस्ने के अरे उहाँको नाम? उहाँको उता, उहाँको होइन, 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 प्रमिता, पूजा, पूजा।
तपाईँ आज खाटबाट पनि उहाँ उठ्नु सक्नु छैन, तर अब उठ्ने सक्ने भइसकेको छ। हालेलुया। तपाईँ इमेजिन गर्नुहोस्, कुदेर आएको चर्चमा, किनकि तपाईँले आज बिउ तपाईँले कतिको हृदयमा बिउ रोपिँदैछ, तपाईँले कतिको रिसिभ गर्दै हुनुहुन्छ है?
Yes.
तपाईँले इमेजिन गर्नुहोस्, जसरी मकै बिउ रोप्नेले मकै फलेको देखिसक्छ। तपाईँ कुदेर, मैले तपाईँलाई भनेको छु, तपाईँ कुदेर आउनुहुनेछ चर्च। हालेलुया। यो चाहिँ मैले भनेको होइन, म तपाईँलाई बाइबलबाट प्रमाणित गरिदिनेछु। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ हाम्रो, भन्नुहोस् त? हाम्रो प्रभु होइन, हाम्रो मोडल, सब थोक, हाम्रो उदाहरणको व्यक्ति, पहिलो जन्मेको व्यक्ति, उहाँ पहिलो पुत्र, त्यसपछि हामी त्यसपछिको पुत्रहरू, उहाँ फर्स्ट बोर्न।
Yes. Yes.
हालेलुया। सृष्टिको दुनियाँमा परमेश्वरको पहिलो पुत्र येशू ख्रीष्ट, त्यसपछिको हामी उहाँको भाइहरू।
Yes. Amen.
हालेलुया।
Amen. Amen. Amen.
हाम्रो जेठा दाजु प्रभु येशू।
Hallelujah. Yes.
हालेलुया।
Yes.
उहाँले के गर्नुभयो बाइबलमा?
Hallelujah.
जति बेला पनि उहाँको वचनमा जाउँ, उहाँले के गर्नुभयो? जब एकजना छोरी मान्छेको मृत्यु भयो, मर्कुस 5 है, त्यहाँनिर एकजना छोरी मान्छेको मृत्यु हुन्छ, ए बिरामी हुन्छ पहिला है, अनि उहाँलाई प्रार्थना गर्न बोलाइन्छ। अनि जाँदै गर्दा बिचमै खबर आउँछ, छोरी चाहिँ मरिसक्यो, त्यस कारण अब नजानुहोस्। त्यसपछि प्रभुले के भन्नुहुन्छ? छोरी मरिसक्यो नजानुहोस्। 39 पद पढ्दा त न, छोरी मरेको छैन, सुतेको छ।
Yes.
उता छोरी मरिसकेको छ, तर प्रभु येशू ख्रीष्ट के भन्नुहुन्छ? पढ त।
भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो,
भित्र पसेर तिनीहरूलाई उहाँले भन्नुभयो,
तिमीहरू किन खैला बैला गर्छौ र
तिमीहरू किन खैला बेला गर्छौ, किन रुन्छौ?
रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे।
ठिटी मरेकी छैन, तर सुतिरहेकी छ।
Yes. Yes. Hallelujah.
हेर्नुहोस् त, सबको आँखा अगाडि त मरेको। आज तपाईँको जिन्दगीको कुनै भाग मरेको होला, तर तपाईँ परमेश्वरको वचन तपाईँको हृदयमा आज रोपिएको छ भने मरेको छैन, सुतिरहेको देख्नुहुनेछ।
Yes. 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 Hallelujah. Yes.
मरेकोलाई उठाउनु बिउताउनु गाह्रो कि सुतेकोलाई उठाउनु सजिलो भन्नुहोस् त?
उठाउन सजिलो।
प्रभुले के भन्नुहुन्छ? सुतेकी छ। हालेलुया।
Yes.
आज साँच्चै नै तपाईँ हाम्रो जिन्दगीको कति ठाउँहरू मरेको देखौँला, तर आज जतिजनाको हृदयमा बिउ रोपिएको छ, मरेको नदेख्नुहोस्, जीवित देख्नु। सुतेको मात्रै आँखा मात्रै चिम्म गरेको छ, अलिकति कान निमट्नु साथ उठिहाल्नेछ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यसपछि प्रभुले त्यस स्त्रीलाई जीवित पार्नुभयो। आमेन, हालेलुया।
Yes. Hallelujah.
र त्यस कारण मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, हामी यो पृथ्वीको राज्य पहिला आत्मामा गर्छौँ। आमेन।
Yes.
अनि जब तपाईँ हामी आत्मामा गर्छौँ, अनि त्यो शरीरमा परिणत हुन्छ। हालेलुया।
Yes. Hallelujah.
सबै कुरा आत्माबाट सृष्टि भयो। हालेलुया। उत्पत्तिको पुस्तकमा लेखेको छ कि पृथ्वी आकार बिनाको शून्य र अन्धकार थियो।
Yes. Yes.
र 11 वर्ष अब तपाईँहरूको आँखा खुलियोस्। हालेलुया।
Yes. Hallelujah.
तपाईँले आफ्नो छिमेकीलाई भन्नु, सुरुमा पृथ्वी आकार बिनाको शून्य र अन्धकार थियो।
पृथ्वी आकार बिनाको शून्य र अन्धकार थियो।
हल्लाउनुहोस्, हल्लाउनुहोस् आफ्नो शरीरलाई, ए के अरे आफ्नो साथीलाई। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यस कारण सुन्नुहोस्, परमेश्वरको आत्मा घुमिरहेको थियो। कति वर्ष घुम्नु भयो थाहै छैन। हालेलुया।
Hallelujah.
परमेश्वरको आत्मा घुमिरहे पनि केही भएको थिएन, शून्यको शून्य थियो।
Yes, yes.
आज तपाईँहरू विश्वासीहरू, तपाईँ परमेश्वरको छोराछोरीहरू, तपाईँ चर्च आएको कति वर्ष भयो घुमिरहनु भएको छ, केही भएको छैन, अझै शून्य छ, अझै अन्धकार छ।
Yes, yes.
तर परमेश्वर अब सुन्नुहोस्, रेगारा बासारा बारा, सबले ध्यान दिएर सुन्नुहोस्, त्यहाँ सबले ध्यान दिनुहोस्। हालेलुया। तर जब परमेश्वर बोल्नु सुरु गर्नुभयो, हालेलुया,
Hallelujah.
3 पदमा, 6 पदमा, 11 पदमा, हालेलुया, रेगारा बासारा, त्यहाँ परमेश्वरले बोल्नुभयो, त्यहाँ परमेश्वरले बोल्नुभयो, त्यहाँ परमेश्वरले भन्नुभयो।
Hallelujah. Yes, yes. Yes, yes, yes.
22 पदमा, 26 पदमा त्यहाँ परमेश्वरले भन्नुभयो, त्यहाँ परमेश्वरले बोल्नुभयो, त्यहाँ परमेश्वरले बोल्नुभयो, परमेश्वरले भन्नुभयो, त्यहाँ उज्यालो होस्, त्यहाँ उज्यालो भयो।
Oh, yes, yes, yes. Yes. Yes, yes.
हालेलुया। परमेश्वरले वचन बोल्नुभयो। हालेलुया, हालेलुया।
Yes, yes. Hallelujah.
त्यसकारण आज तपाईँ 10 वर्ष भयो होला मण्डली धाएको, 20 वर्ष भयो होला मण्डली धाएको, तर जबसम्म तपाईँले परमेश्वरको वचन घोषणा गर्नुहुने छैन तबसम्म शून्य नै रहन्छ।
Yes.
घोषणा गर्नुहोस्। हालेलुया।
Yes. Hallelujah.
अनि मैले त्यहाँ पढ्दै थिएँ, उहाँले धेरै पटक घोषणा गर्नुभएको रहेछ।
Yes.
हालेलुया। मैले त्यहाँ पढ्दै गर्दा 12 चोटिभन्दा धेरै भेटाएँ।
Hallelujah.
हालेलुया। 12 चोटि भेटाएँ उहाँ बोल्नु भएको। हालेलुया। त्यसकारण परमेश्वरले आज उहाँले चाहनु भएको जस्तो यो पृथ्वी बन्नको लागि उहाँ 12 पटक घोषणा गर्नुभयो उहाँले।
Yes.
तपाईँ हामीले कति धेरै घोषणा गर्नुपर्छ। हालेलुया।
Oh, yes, Lord.
त्यसकारण तपाईँको जीवनमा कहाँ शून्य छ, तपाईँको जीवनमा कहाँ अन्धकार छ, जबसम्म तपाईँले त्यहाँ ज्योति पाउनुहुन्न, जबसम्म तपाईँको जिन्दगीको लक्ष्य प्राप्त गर्नुहुन्न, जबसम्म तपाईँले आफ्नो जीवनमा तपाईँले घोषणा गरेको थोक देख्नुहुन्न, तबसम्म घोषणा गर्नुहोस्।
Yes.
हालेलुया, Hallelujah, hallelujah.
Yes, yes. Hallelujah. Hallelujah. Yes, yes.
त्यसकारण आज बिहान, आज भरे बेलुका, दिनमा, रातमा, बिहान बेलुका घोषणा गर्नुहोस्। हालेलुया।
Yes, yes. Hallelujah.
परमेश्वरले यहोशूलाई भन्नुभयो, मेरो वचन तैँले दिन रात ध्यान गर। हालेलुया।
Yes, hallelujah.
मेरो वचन मनन गर, इङ्ग्लिसमा मेडिटेट गर भनेको छ। अनि त्यो चाहिँ हिब्रू भाषामा चाहिँ तैँले बोल, शब्दले बोल, अनि तैँले सोचिरह, इमेजिन गरिरह, इमेजिन गरिरह।
Yes, yes. Yes.
हालेलुया।
Yes, yes.
त्यसलाई हामी मनन गरिरह। हालेलुया।
Yes, hallelujah.
गुनगुनाइरह। हालेलुया। त्यसकारण तपाईँले वचन घोषणा गर्नुहोस्, बोल्नुहोस्।
Yes, yes.
hallelujah, Hallelujah.
Hallelujah.
गुनगुनाउनुहोस् एक्लै हुँदा पनि। तपाईँ कतिजना ऋणमा हुनुहुन्छ भनेदेखि येशू ख्रीष्टले मेरो गरिबी लिनुभयो, उहाँको धनी मलाई दिनुभयो, उहाँ धनी हुनुहुन्थ्यो।
Yes. Yes, yes, yes. Amen, amen, amen.
तपाईँलाई बाटोमा हेर्दाखेरि कसै कसैले यसको यो खुस्किएको रहेछ भनोस्। हो, प्रभु येशू ख्रीष्टले पनि त्यही भन्थ्यो, प्रभु उसको त यस्तो खुस्किएको छ, खान खाँदैन।
Yes, yes, yes. Yes.
हामी येशू ख्रीष्टको निम्ति पागल हुनेहरू। हालेलुया।
Amen, amen.
तर हामी यहाँ यो राज्य गर्ने, हालेलुया, यो पृथ्वीलाई राज्य गर्ने पागल।
Hallelujah. Yes. Amen, amen.
Hallelujah.
Yes.
संसारको लागि पागल। हालेलुया।
Yes.
किनकि हामी असल जमिन बेचेर ढडेन गाडी किन्ने व्यक्तिहरू हौ।
Yes.
हालेलुया। किनकि हामी ढडेन भएको जमिन किन्ने व्यक्तिहरू हौ।
Yes, yes, yes.
Hallelujah.
Amen, amen.
मानिसहरूले मूर्ख भन्छन्, यसले त आफ्नो असल जमिन बेचेर ढडेन गाडी किन्यो, तर त्यो ढडेन गाडीभित्र गाड धन छ भनेर थाहा छैन अरूलाई, तर तपाईँ हामीलाई थाहा छ।
Hallelujah. Oh, yes. Yes, hallelujah.
hallelujah, hallelujah, Hallelujah.
Yes, yes.
तपाईँ हामीले पाएको सुसमाचार चाहिँ स्वर्ग जानलाई मात्रै होइन, तपाईँ हाम्रो सुसमाचार चाहिँ हामी परमेश्वरको पुत्रहरू हौ।
Yes, yes.
हालेलुया। हामी परमेश्वरको पुत्रहरू हौ।
Hallelujah. Yes.
हालेलुया।
Hallelujah.
उहाँले नै हामीलाई चुन्नुभयो, उहाँले नै हामीलाई पवित्र पार्नुभयो, उहाँले नै उहाँको धार्मिकता हामीलाई दिनुभयो, उहाँले नै हामीलाई उच्च स्थानमा राख्नुभयो र उहाँले नै हामीलाई विजय दिनुभयो र उहाँसँगै हामीलाई राज्य गराउँदै हुनुहुन्छ।
Yes. Amen, amen. Yes, yes. Yes.
हालेलुया। हामी उहाँसँगै यस पृथ्वीलाई राज्य गर्नेछौँ।
Yes.
हालेलुया, Hallelujah.
Yes. Amen, amen.
त्यसकारण जब तपाईँ हामीले आत्मिक दुनियाँबाट यस पृथ्वीलाई राज्य गर्नेछ, अनि त्यसपछि शरीरमा यो भौतिक दुनियाँमा प्रकटीकरण हुनेछ।
Yes, hallelujah.
hallelujah, Hallelujah, hallelujah.
Hallelujah.
जब परमेश्वरले त्यो अन्धकार पृथ्वीलाई बोल्नुभयो, जब परमेश्वरले त्यो शून्य पृथ्वीलाई बोल्नुभयो, त्यहाँ उज्यालो भयो। हालेलुया।
Hallelujah.
त्यहाँनिर वनस्पति उम्र्यो। हालेलुया। त्यहाँ प्राणीहरू सृष्टि भयो। हालेलुया।
Yes, hallelujah.
आज तपाईँको जीवनमा, तपाईँको जिन्दगीमा शून्य छ भने, अन्धकार छ भनेदेखि बोल्नुहोस्, घोषणा गर्नुहोस्। हालेलुया।
Yes, hallelujah.
र परमेश्वरले यहोशूलाई भन्नुभयो, कुन बेला भन्नुभयो? जुन बेला यहोशू यस्तो ठुलो सङ्कष्टमा थियो। अब त्यो 60-70 लाख इस्राएलीहरूलाई डोर्याउने मोशा त उजाड स्थानमा मरिसकेको थियो। त्यस कारण 60-70 लाख इस्राएलीहरूलाई यहोशूले अब डोर्याउनु चाहन्छु नै कुरा थिएन। अनि किनकि मोशा त 80 दिन 80 रात परमेश्वरसँगै हिँड्ने व्यक्ति, सिधै परमेश्वर मोशासँग बोल्नुहुन्थ्यो।
Yes.
मोशाको अनुहार हेर्न सक्थेन,
Yes, yes.
मोशाले डोर्याउँदै ल्याएको थियो। अब त्यो मोशा त उजाड स्थानमा मरिसक्यो, अब यहोशूले डोर्याउनु थियो। अब यहोशूको जीवनमा यति ठुलो चुनौती थियो।
Yes.
अनि परमेश्वरले त्यो बेला यहोशूलाई भन्नुभयो, मेरो वचन मनन गर, मेरो वचन मेडिटेट गर, मेरो वचन घोषणा गर, मेरो वचन गुनगुना।
Yes, yes, yes. Amen, amen, amen. Yes. Yes.
त्यसलाई इमेजिन गर, मेडिटेट। हालेलुया। हिब्रू भाषाको अर्थ हालेलुया।
Hallelujah. Hallelujah.
त्यसैले आज तपाईँको जीवनमा, तपाईँको जिन्दगीमा कुन ठाउँमा शून्य छ, कहाँ अन्धकार छ, आज परमेश्वरको वचन आएको छ।
Yes, yes.
उहाँको वचन गुनगुनाउनुहोस्, बोल्नुहोस्, इमेजिन गर्नुहोस्।
Yes. Amen. Yes.
हालेलुया।
Hallelujah.
तपाईँ बिरामी हुनुहुन्छ, रेगारा बसारा, तपाईँ हिँड्नु सक्नु भएको छैन, तपाईँ कुझो हुनुहुन्छ भने लेखिएको छ, उहाँले मेरो अधर्म बोक्नुभयो, उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु।
Yes. Oh, yes, yes.
हालेलुया।
Yes, yes.
गुनगुनाउनुहोस्। तपाईँ जति बेला रुममा बस्नुहुन्छ, येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा म निको भइसकेको छु।
Oh, yes, yes.
हालेलुया।
Hallelujah.
यशायाह 53 को 4-5 पद, पहिलो पत्रुस 2 को 24 पद, रोमी 8 को 11 पदमा यसरी लेखेको छ, जुन आत्माले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पारी उठाउनुभयो, आज त्यही आत्मा म भित्र हुनुहुन्छ भने मेरो मरेको शरीर पुनर्जीवित भएर वापस फर्किँदैछ।
Yes. Yes, yes. Yes.
यो वचन तपाईँले गुनगुनाउनुहोस्।
Oh, yes.
हर क्षण, हरेक क्षण तपाईँको हरेक पलको त्यो घोषणा सृष्टि हुनेछ, सृष्टि हुनेछ।
Amen. Yes. Amen. Amen. Yes.
तपाईँको शरीरको कुनै न कुनै पार्ट रेस्टोर हुनेछ।
Yes.
एकचोटि तपाईँले घोषणा गर्दै गर्दा अर्कोचोटि घोषणा गर्छ, अर्को सेल्स रेस्टोर हुनेछ, तपाईँको नसा रेस्टोर हुनेछ, तपाईँको अर्ग्यान रेस्टोर हुनेछ।
Oh, yes, yes. Amen. Amen. Yes.
किनकि जुन आत्माले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पारी उठाउनु भयो, आज त्यही आत्मा तपाईँ र म भित्र हुनुहुन्छ।
Yes, yes, yes.
पवित्र आत्मा हामीमा, हामी उहाँमा।
Yes, amen.
हालेलुया।
Hallelujah.
उही आत्माले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो, आज त्यही आत्मा हामी भित्र हुनुहुन्छ।
Hallelujah. Yes. Yes, yes.
हाम्रो मरेको सेल्स, हाम्रो मरेको अर्ग्यान, हाम्रो मरेको हरेक कोशिका प्रणालीहरू रेस्टोर हुनेछ। घोषणा गर्नुहोस्।
Yes, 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 yes.
hallelujah, hallelujah.
Yes.
100%, 100%। Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
रेगाबा साराबा, तपाईँ साक्षी हुनेछ।
Amen.
आमेन, hallelujah.
Yes, yes, yes.
अनि परमेश्वरले यहोशूलाई भन्नुभयो, मेरो वचन दिनरात घोषणा गर्दै मनन गर।
Yes.
हालेलुया।
Yes.
त्यसकारण हालेलुया, कतिजना अभावमा छटपटिरहनु भएको छ, भन्नुहोस्, मेरो खातिर उहाँ गरिब बन्नुभयो, उहाँले मेरो गरिबी लिनुभयो, उहाँको धनी मलाई दिनुभयो, उहाँको रिचेस मलाई दिनुभयो, उहाँको प्रशस्त मलाई दिनुभयो।
Yes, yes. Yes. Amen, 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 amen. Yes.
म गरिब छैन, म धनी छु।
Yes.
कतिजनाको ऋण छ भने मलाई कुनै ऋणै छैन, म ऋण लिने होइन, ऋण दिने भएको छु।
Yes. Amen, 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 amen.
hallelujah.
Hallelujah.
मेरो नाममा एउटा एक रुपियाँ ऋण छैन।
Yes.
घोषणा गर्नुहोस्। हालेलुया।
Yes, yes. Hallelujah.
आत्मिक दुनियाँमा जब तपाईँले राज्य गरिसक्नुहुनेछ, यो भौतिक दुनियाँमा प्रकट हुनेछ।
Yes. Oh, yes.
हालेलुया, hallelujah, Hallelujah.
Amen, amen. Hallelujah.
रेगाबा साराबा लाराबा। त्यसकारण तपाईँलाई भिसा लाग्नको लागि फास्टिङ बस्नु पर्दैन। मेरो पासपोर्टमा छाप लागिसकेको छ।
Yes.
अब्राहमको आशिष म माथि भएकोले परमेश्वरको भलाइ र कृपाले मलाई सधैँ पछ्याइरहन्छ।
Yes. Amen, amen.
उहाँको भलाइ र कृपाले त्यो एम्बेसीको छाप मेरो पासपोर्टमा लागेर आउँछ।
Yes. Oh, yes.
हालेलुया।
Yes, hallelujah.
तपाईँले वचन घोषणा गर्नुहोस्। हालेलुया।
Yes.
जुन कुरा परमेश्वरले अघिबाटै दिइसक्नु भएको छ, तपाईँको भलाइ र तपाईँको कृपा म माथि रहिरहन्छ।
Yes. Oh, yes.
तपाईँको भलाइ र कृपाले मलाई पछ्याइरहन्छ।
Amen.
मलाई अब्राहमलाई दिएको आशिष मैले पाएको छु।
Yes.
अब्राहमले पाएको आशिषले मलाई आशिषमा लैजान्छ।
Amen, amen.
त्यसकारण म त्यो बाहिर गएर आशिषित हुनु छ भने मेरो छाप लागिसकेको छ। हालेलुया।
Yes, yes, yes. Hallelujah.
तर बाँकीलाई म भन्दछु, तपाईँ सायद नेपालमै भए पनि परमेश्वरले हामीले आशिषित तुल्याउन सक्नुहुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
किनकि बाइबलमा लेखेको छ, बाइबलमा भएको छ यो कुरा। हालेलुया।
Hallelujah.
हामीलाई आशिष चाहिँ युएसएमा मात्रै हुने होइन, अस्ट्रेलियामा मात्रै हुने होइन। त्यसकारण मैले तपाईँलाई अघि पनि भने, तपाईँको जीवनमा जुन भाग शून्य छ, जुन भाग अँध्यारो छ, जबसम्म त्यो भाग भरिँदैन र तपाईँले सोचेको जस्तो हुँदैन, तपाईँले घोषणा गरिरहनुहोस्।
Hallelujah. Yes.
हालेलुया, Hallelujah.
Yes, yes. Hallelujah. Hallelujah.
किनकि हामी जसरी परमेश्वरले पनि शून्य पृथ्वीमा, अन्धकार पृथ्वीमा बोलेर उहाँले आकारमा ल्याउनु भयो, हामी उहाँको देखासिखी गर्ने छोराछोरी हौ।
Yes.
यो बाइबलमै लेखेको छ, एफिसी 5:1 पढिँदा त, एफिसी 5:1 हामी उहाँको देखा सिकी गर्ने व्यक्तिहरू हौँ।
Yes.
हालेलुया, हालेलुया।
Hallelujah.
यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हो।
यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखा सिकी गर्नेहरू हो।
Yes, hallelujah.
हालेलुया।
Hallelujah.
त्यसैले हामी परमेश्वरको देखा सिकी गर्ने। आमेन, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् हालेलुया, हालेलुया।
Yes, hallelujah. Hallelujah.
हामी परमेश्वरको देखा सिकी गर्ने, जो पायो त्यसकै होइन।
गर्ने।
हालेलुया, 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 हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले नै सबै कुरा सृष्टि भयो। हालेलुया। त्यहाँ अँध्यारो थियो, त्यहाँ शून्य थियो, तर परमेश्वरले बोल्नुभयो त्यहाँ उज्यालो होस्। हालेलुया। त्यो उज्यालो आयो। हालेलुया। परमेश्वर नै ज्योति हुनुहुन्छ। हालेलुया। परमेश्वरले भन्नुभयो म ज्योति हुँ। हालेलुया। जब उहाँ त्यहाँ घुमिरहनु भएको थियो त्यो ज्योति त्यहाँ आएन।
Yes.
हालेलुया। तर जब उहाँले बोल्नुभयो त्यो ज्योति निस्केर पृथ्वीमा टाँस्यो।
Yes, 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 hallelujah.
हालेलुया। जबसम्म उहाँले बोल्नु भएन त्यो ज्योति पृथ्वीमा आएन। उहाँ आफै ज्योति हुनुहुन्थ्यो।
Yes, yes.
जब उहाँले घोषणा गर्नुभयो, बोल्नुभयो, त्यो ज्योति उडेर पृथ्वीमा गयो।
Oh, yes. Amen. Yes. Yes, yes, hallelujah.
हालेलुया। उहाँले भन्नुभयो तिमीहरूको अन्तस्करणबाट नदीको मूलहरू फुटेर निस्किन्छ।
Yes, hallelujah.
हालेलुया। सबले भन्नुहोस्, म भित्र नदीको मूलहरू फुटेर निस्किन्छ।
म भित्र नदीको मूलहरू फुटेर निस्कन्छ।
सबै आशिषहरू त्यहाँ छ, प्रोस्पेरिटी यहाँ छ, चङ्गाई यहाँ छ।
सबै आशिषहरू त्यहाँ छ। प्रस्तुति
सबले भन्नुहोस्, चङ्गाई यहाँ छ, छुटकारा यहाँ छ, खुसी यहाँ छ।
चङ्गाई यहाँ छ, छुटकारा यहाँ छ, खुसी यहाँ छ।
मेरो अन्तस्करणबाट मूलहरू फुटी निस्किन्छ।
मेरो अन्तःकरणमा मूलहरू फुटी निस्किन्छ।
हालेलुया।
हालेलुया।
म उजाड स्थानमा हिँड्नुपर्ने छैन।
म उद्धार स्थानमा हिँड्नुपर्ने छैन।
जब हामी बोल्छौँ, आमेन,